चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। नमस्कार, झोरले सेमिङ पाउ टक्र्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद आजका सञ्चालिका। 38औं मगर राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा आउनुभएका सबै मगर दाजुभाइ दिदीबहिनी तथा गैर मगर दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आजका प्रमुख अतिथिज्यूलाई पनि धन्यवाद दिन चाहन्छु भने विशिष्ट अतिथिज्यू, त्यसै गरी प्रत्येक पार्टीबाट प्रतिनिधित्व गर्दै यहाँ हाम्रो यस कार्यक्रममा समावेश हुनुभएका उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा वडा नम्बर 10 का वडा अध्यक्ष श्री राम बिहारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा सुरक्षाकर्मीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी म त के भन्छु भने हामी मगरहरू पछाडि पऱ्यौँ भनेर धेरै बोल्ने गर्छौँ, तर हामी नाचगानमा मात्रै सरिक हुने गर्छौँ। अहिले हेर्ने हो भने नाच्दाखेरि सबै आएर जम्मा भएर हेर्नुहुन्छ, दुई चारवटा राम्रो कुरा गर्दा सबै भागेर जानुहुन्छ, साइडमा लाएर होटलतिर पस्नुहुन्छ। यो भनेको हाम्रो कमजोरी हो, यो गर्नु भएन। यो गर्दाखेरि कस्तो हुन्छ भने हामी पढ्न पनि नसक्ने, केही गर्न पनि नसक्ने, अरूले गरेको देख्दा हामीलाई रिस उठ्ने, त्यसो गर्नु भएन। अहिले हाम्रो मगर सङ्घको जिल्ला अध्यक्ष पनि टिचर हुनुहुन्छ भने नगरको अध्यक्ष पनि टिचरै हुनुहुन्छ। अब मैले यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले मगरका छोराछोरीलाई ल्याएर स्टेजमा नचाउन सक्छौँ भने त्यही मगरका छोराछोरीलाई महिनामा एकचोटि प्रत्येक यो हाम्रो नगरपालिकामा या प्रत्येक एक वडामा, हाम्रो त 11वटा वडा छ, महिनाको एउटा वडामा मगर हाम्रो साना साना भाइ बहिनीहरू लगभग लगभग 10+2 पढेकाहरूसम्मलाई समावेश गरेर हामीले एउटा यस्तो कार्यक्रम गर्नुपर्छ कि हामी मगरका छोराछोरीहरू पढ्नुपर्छ, पढेर अगाडि बढ्नुपर्छ। नपढिकन हामी चाहिँ गएर अरूको सरह हामी जान सक्दैनौँ। हाम्रो एउटा के छ भने इन्डिया जाने आइसी 1000 रुपियाँ भयो भने 1600 पाइन्छ, नेपालमा 1000 रुपियाँ भयो भने हजारै रुपियाँ हुन्छ। त्यसो भएको हुनाले हामीले पढौँ, पढाउँ। जुन कुलतमा फँसेका हाम्रा मगर दाजुभाइको छोराछोरी छ, उहाँहरूलाई के गर्नु पर्यो भने जुन गलत बाटोमा हिँड्नु भएको छ भने हामीले सम्झाइ बुझाइ गर्नु पर्यो। हाम्रो मगर अगुवाहरूले पनि हामी उहाँहरूले सक्नु भएन भने मगर अगुवाहरूले सम्झाउनु पर्यो उहाँहरूलाई कि बाबु यस्तो गर्नु भएन, तपाईँको छोराछोरी यस्तो भएको हुनाले, गलत बाटोमा हिँडेको हुनाले तपाईँको छोराछोरीलाई सम्झाउने गर्नुहोस् भनेर हामीले भन्नु पर्यो र हामी सबैले सम्झाउने काम गर्नु पर्यो। अब पढ्न पनि सक्दैनौँ। अब एउटा कुरा कस्तो हुन्छ भने पहिलेदेखि त हामी त आइसी र डलरमा बिकिरहेका मान्छे परियो, त्यही भएर हामी त नेपालमा जागिर खान पनि मन लाग्दैन। नेपालमा जागिर खानेले काठमाडौँमा घर बनाएको छ, 50 लाखको गाडीमा हिँडिरहेको छ भने हाम्रो जागिर इन्डियामा जागिर खाएको छ हाम्रो बुवाहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पेन्सन आउनुहुन्छ, धेरै किन्न सक्नुभयो भने एउटा स्कुटी मोटरसाइकल किन्नुहुन्छ, त्यहाँबाट खुर्र हिँड्नुहुन्छ, एक दुई तला घर बनाउनुहुन्छ। अब त्यही नेपालमा जागिर खाने हाम्रा दाजुभाइहरूले कार चढेर हिँड्नुहुन्छ, तर नेपालमा पनि त रहेछ, नेपालमा पनि त हुँदो रहेछ। त्यो सोच्नु पर्यो के हामीले अरूलाई गाली गर्नुभन्दा हामी सक्षम हुनु पर्यो। त्यसो भएको हुनाले हाम्रो यहाँबाट म के भन्न चाहन्छु भने हाम्रा जिल्ला अध्यक्षजी त हुनुहुन्न, नगर अध्यक्ष हुनुहुन्छ, एउटा टिचर भएको नाताले हाम्रो वडामा प्रत्येक महिनामा एउटा वडामा हामीले एउटा वडा भेला गर्ने, त्यसपछि त्यहाँ मगर विद्यार्थीहरूलाई ल्याउने, त्यसपछि राम्रोसँग पढ्नुपर्छ भनेर हाम्रो एउटा सेमिनार या क्लास दिनुपर्छ कि त्यो दियो भने सायद हामी अगाडि अवश्य नै बढ्छौँ।
नभए त उही हिजो पनि पासपोर्ट बोकेर विदेश नै धाएका थियौँ, आज पनि पासपोर्ट बोकेर फेरि जानु नै पर्छ। कति दिन जानुहुन्छ र विदेश? अब त गल्फतिर पनि त्यस्तै छ, आर्थिक मन्दी लागिरहेको छ। आज 1-2 लाख रुपियाँ खर्च गरेर जानुभयो, भोलि चाहिँ गएर उहाँबाट फेरि कम्पनी टुटेर फेरि घर आउनुहुन्छ। ऋण दान गरेर लिएर जानुभएको त्यो ऋण तिर्न सक्नु हुँदैन, आखिरमा खेतै बेच्नुहुन्छ। हामी त हुन त एउटा खुसी पनि लाग्छ मलाई, मगर दाजुभाइहरू माग्ने कहीँ भेटिँदैन है, एउटा खुसीको कुरा पनि हो। कहीँ हेर्नुहोस् मगर माग्ने भेट्नुहुन्न, कसैको हलो जोतेर भए पनि, कसैको काम गरेर भए पनि खाएको छ, भारी बोकेर भए पनि खाएको छ, त्यो एउटा गर्वको कुरा पनि हो। तर कति दिन चल्छ त्यसो गरेर, धेरै चल्नेवाला छैन। त्यसो भएको हुनाले हामीले बढी शिक्षालाई फोकस दिनुपर्छ। हामी त तल्लो तहमा नाचगान त बहुत गर्छौँ, खेलकुद पनि हामी धेरै खेल्छौँ, तर माथि कहिले पनि जाँदैनौँ, तल नै बस्छौँ हामी। किनभने नाचेर हिँड्दाखेरि पनि लोकल नाचिन्छ, माथि जाँदाखेरि मेरो छोराछोरी बिग्रिने हो कि, कसैले केही गर्दै गलत बाटोमा हिँड्ने हो कि भन्ने चाहिँ गएर सोच हाम्रो त्यस्तो छ। त्यही गाउँमा नाचेर राति राति हिँड्दाखेरि सोच त्यो भएन, तर बाहिर चाहिँ गएर काठमाडौँ जाँदाखेरि हाम्रो सोच चाहिँ गलत छ कि मेरो छोराछोरी बिग्रिन्छ भनेर। त्यसो भएको हुनाले नाचगानमा हिँडे पनि व्यावसायिक रूपमा हिँड्नु पर्यो। अब खेलकुदमा हिँडे पनि, खेलकुद खेले पनि व्यावसायिक रूपमा खेलकुदमा चाहिँ गएर आबद्ध हुनु पर्यो। त्यसो भएको हुनाले म एउटा जिल्लाको भलिबल सङ्घको सदस्य भएको नाताले पनि भलिबल खेल चाहिँ गएर यदि हाम्रो दाजुभाइहरू राम्रो खेल्नुहुन्छ भने म यहाँबाट राम्रो निकाल खेलाडी उत्पादन भयो भने प्रदेशमा पठाउने छु। प्रदेशले पक्कै पनि राम्रो भयो भने केन्द्रमा पठाउनेछ। त्यसो भएपछि व्यावसायिक हिसाबले गर्दाखेरि हामी नेपालमै हाम्रो दाजुभाइहरूलाई यहाँ परिचालन गर्न सक्छौँ, नभए गाह्रो छ। प्रथम कुरा त पढाइमै हामीले जोड दिनुपर्ने भएको हुनाले सबै साथीहरूलाई के भन्छु भने छोराछोरीलाई राम्रोसँग पढाउँ, नाचगानमा बढी फोकस त दिउँ, तर पनि त्यसलाई व्यावसायिक हिसाबले फोकस दिने, त्यो मनोरञ्जनको हिसाबले दिनु हुँदैन। सभासदजीले भन्नुभयो अघि यहाँ होमस्टे चलाउनु पर्छ भनेर पनि कुरा गर्नुभएको थियो। होमस्टे त चलाउने हो, कतै विकृति आउने हो कि भन्ने एउटा सोच पनि आम मानिसको भएको हुनाले अब लुम्बिनी त नजिकै छ, तर यहाँनिर कस्तो छ भने हाम्रो त बाटो पनि छैन। अब यो कच्ची बाटो भएको हुनाले गाह्रो पनि छ। अब पर्यटक कहाँबाट लिएर आउने, हुन त आस्ते आस्ते होला, त्यो त आफ्नो ठाउँमा छ। म एउटा यो कालिका सामुदायिक वनको अध्यक्षको भएको नाताले पनि एउटा होमस्टे चलाउने भन्ने विचार गरेको छु, तर त्यो कतिको सक्सेस हुन्छ थाहा छैन, तर प्रयास गर्नुपर्छ। हामी गरिएन भने पछि अवश्य नै परिन्छ। राजापानीमा हेर्नुहोस् न, हिजो के थियो त्यो चाहिँ राजापानी चाहिँ त्यो पर्यटकीय क्षेत्र अहिले कस्तो छ। हिजो डर लाग्थ्यो त्यो ठाउँमा जान, आज चाहिँ उहाँहरूले यस्तो बनाइदिनु भयो कि अहिले कपिलवस्तुको पहिचान छ। अहिले हामीले एउटा मायाको चिनोमा पनि राजापानीको एउटा लोगो हामीले राखिदिएका छौँ, भिजिट नेपाल भएको हुनाले। त्यसो भएको हुनाले हामी पनि राजापानी जस्तै अरू हाम्रो दाजुभाइहरूले पनि त्यस्तो ठाउँहरूलाई सपोर्ट गरिदिनु पऱ्यो के। एउटा चाहिँ गएर प्रत्येक ठाउँमा सबै चाहिँ गएर वनमा आबद्ध हुनुहुन्छ, एउटा मगरसँग आबद्ध हुनुहुन्छ, सबैसँग कला छ, कल्चर, सबैको संस्कृति कल्चर सबैसँग आफ्नो खुबी छ, त्यो खुबी हामीले देखाउनुपर्छ, लुकाएर कहिले पनि राख्नु हुँदैन। त्यसो भएको हुनाले हामीले अरूलाई अरूको देखासेखी गर्ने, हाम्रै मगर दाजुभाइहरू यदि माथि जानुहुन्छ भने मगर दाजुभाइको खुट्टा तान्ने काम पनि नगर्नु होला, गर्न पनि हुँदैन। जुन जुन मगरको खुट्टा यदि मैले तानेँ भने त्यो मगरले पनि मेरो खुट्टा तानेरै छोड्छ, मलाई माथि उकालो जानै दिँदैन त्यो मान्छे, त्यो मगरले कहिले पनि दिँदै दिँदैन। त्यसो भएको हुनाले ऊ मगर माथि यदि मगर समुदाय माथि गयो भने हामीले हातेमालो गरेर तल भएको मगरलाई पनि माथि तान्नुपर्छ। यदि गरियो भने हाम्रो विकास हुन्छ, नभए हुँदै हुन्न। भाषणमा मात्रै सीमित राखेर कहिले पनि हुँदैन। हामी त जहिले आउँछौँ उही मगर त कार्यक्रम छ भने मगरको चाहिँ गएर नाचै त हो भन्ने कुरो हुन्छ। यो चाहिँ गएर फिलिङ नगरौँ। अब हामी अगाडि बढौँ। हाम्रो समुदाय पनि हाम्रो यो अहिले सायद जनजातिको हिसाबले बाणगढ नगरपालिकामा दोस्रै होला जस्तो लाग्छ। त्यसो भएको हुनाले हाम्रो पनि अहिले नभन्ने हिसाबमा हाम्रो यो बिजनेस व्यवसायमा नगन्य हिसाबमा हुनुहुन्छ होला दाजुभाइ जस्तो लाग्छ मलाई। गन्दाखेरि त सायद 10 वटा होला पनि पुग्दैन होला हाम्रो मगर दाजुभाइहरू सबै। उहाँहरूले चाहिँ गएर फल्नाले त्यसो गरे भने पनि मगरलाई ठगेको छ के अरे, यस्तो कमाएको छ, मगरको नाममा चाहिँ गएर ठगेर खाछ भन्ने चलन पनि छ। त्यो होइन, हामी पनि त्यस्तै हुनुपर्छ उहाँहरू जस्तै। उहाँहरूलाई एउटा मगरले बिजनेस गर्यो भने हामी पनि उहाँको सिको पछि लागेर उहाँ बिजनेस गर्नुपर्छ। सबै साथीहरू बिजनेसतिर लागौँ, नेपालमै जागिर खाउँ, नेपालै बनाऊ। यदि यस्तो होइन भने हामी जिन्दगीभर अर्काको गुलाम गरेर बस्नुपर्छ। यो मैले च्यालेन्ज दिन्छु तपाईँहरूलाई। त्यसो भएको हुनाले जहिले पनि हामीले नेपालमै जागिर खान्छु, नेपालमै जागिर खानुपर्छ, नेपालमै बस्ने हो, हामी आइसी र डलरमा जानु हुँदैन भन्ने विचार राख्नु। यदि भएन भने अब खालि त्यही हो कि गाली गर्ने अर्कालाई बस्ने हो, आफू गर्न सकिँदैन के अरे, के गर्नु। त्यसो भएको हुनाले हामी अगाडि बढौँ। मगर दाजुभाइहरू शिक्षामा हामी धेरै कमजोरी भएको हुनाले शिक्षातिर बढी प्राथमिकता दिउँ। यति भन्दै आजको 18औं मगर राष्ट्रिय दिवस, एकता दिवस विशेष शुभकामना आदान प्रदान तथा विविध सांस्कृतिक कार्यक्रम 2076 जुन वडा नम्बर 10लाई कार्यक्रम गर्न दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु नगर मगर सङ्घ र जिल्ला मगर सङ्घलाई। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तो मौका दिनुहोला भन्ने आश गर्दै म आजको यस कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु।